अलादिन र जादुको चिराग को कथा सुनाउँछु। अलादिन र जादुको चिराग। एउटा समय अलादिन नामको एउटा गरिब तर चतुर युवक आफ्नो आमासँग बस्दथ्यो। एक दिन एक जादुगरले अलादिनलाई भेट्यो र आफूलाई उसको काका भनी झुक्यायो। जादुगरले अलादिनलाई एउटा पहाडको भित्र रहेको गुफामा पठायो। त्यहाँ अलादिनले धेरै सुन, हिरा जवाहरात र एक पुरानो चिराग भेट्यो। जादुगरले अलादिनलाई चिराग लिएर बाहिर आउन भने, तर चिराग दिएर आफ्नो सुरक्षाको चिन्ता नगरेको देखेर अलादिनले चिराग दिन अस्वीकार गर्यो। यसले गर्दा जादुगर रिसाएर गुफा बन्द गरिदियो। गुफामा अलादिनले चिरागलाई सफा गर्दा अचानक एउटा विशाल जिन्न जेनाई देखा पर्यो। जिन्नले भने, म यो चिरागको दास हुँ, तपाईको इच्छा पूरा गर्छु। अलादिनले जिन्नलाई गुफाबाट बाहिर निस्कन मद्दत गर्न भन्यो। जब उनी बाहिर आए, जिन्नको मद्दतले उनी धेरै धनी भए। पछि उनले आफ्नो सपनाको राजकुमारीसँग विवाह गरे। तर जादुगरले चिराग फिर्ता लिन खोज्यो। ऊ चिराग चोरेर जिन्नको मद्दतले राजकुमारी र दरबार चोर्यो। अलादिनले आफ्नो चातुर्य र साहसले जादुगरलाई हरायो र चिराग फिर्ता ल्यायो। अन्तत अलादिन र राजकुमारी खुसीसाथ आफ्नो जीवन बिताए। यो कथा कस्तो लाग्यो? जादु र साहसले भरिएको हैन? यदि मन पर्यो भने अरू पनि सुनाउन तयार छु।